जरुरी हुन्छ हैन। वाक्य बनाउनुको लागि सब्जेक्ट, भर्ब, अब्जेक्टको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी भर्ब भनेको यो के हो?
क्रिया।
क्रिया हो।
क्रिया।
हैन, यसले काम गरेको जनाउँछ।
काम।
भर्ब भनेको क्रिया हो र अर्को अब्जेक्ट भनेको यसलाई हामी कर्म अर्थात् जसमाथि
काम।
माथि काम हुन्छ, जसमाथि काम हुन्छ यसलाई हामी सामान्यतया अब्जेक्ट भन्ने गर्छौँ। सब्जेक्ट कर्ता जसले काम गर्छ, भर्ब क्रिया, भर्ब क्रिया जसले काम गरेको जनाउने वर्ड भन्ने गर्छौँ हामीले भर्ब। र त्यसै गरी अब्जेक्ट भनेको जसमाथि काम हुन्छ यसलाई हामी अब्जेक्ट भन्ने गर्छौँ। जस्तो रामले खेत जोत्छ भन्नु पर्यो भने, रामले खेत जोत्छ भन्नु पर्यो। यस्तो अवस्थामा यहाँ काम गर्ने व्यक्ति राम भनेको सब्जेक्ट हो। सब्जेक्ट हामीले सब्जेक्टलाई छोटकरीमा एस भन्ने गर्छौँ, भी ओ भन्ने गर्छौँ। रामले खेत जोत्छ, खेत यो काम खेतमा छ नि त होइन र?
खेत।
यो अब्जेक्ट माथि काम हुन्छ, यो अब्जेक्ट हुन्छ।
काममा गरियो।
के काम जोत्छ भनेपछि यो भर्ब हुन्छ। नेपाली ल्याङ्ग्वेजमा सुरुमा सब्जेक्ट एस हुन्छ, after that there is object र after that finally there is verb. अन्त्यमा भर्ब हुन्छ, जसलाई हामी के भन्ने गर्छौँ? एसओभी भन्ने गर्छौँ। So Nepali language is in SOV form. Nepali language SOV फर्ममा हुने गर्दछ भने हाम्रो ल्याङ्ग्वेज, सरी, उनीहरूको ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज एसभिओ फर्ममा हुने गर्दछ। इङ्ग्लिस ल्याङ्ग्वेज कुन फर्ममा हुने गर्दछ त? एसभिओ फर्ममा हुने गर्दछ। मतलब रामले खेत जोत्छ भन्दा सुरुमा हामीले यो सब्जेक्ट अगाडि नै हुन्छ इङ्ग्लिसमा पनि, तर जोत्छ भन्दा हामीले के भन्छौँ? PLOUGHS, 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 ploughs अगाडि आउँछ। राम सब्जेक्ट, सब्जेक्टकै ठाउँमा छ। प्लोज, प्लोज, प्लोज यो अगाडि आयो र अब ploughs the field, Ram ploughs the field. यसरी the field काम कसमाथि भएको छ? खेतमाथि भएको छ। सो यो अब्जेक्ट अन्त्यमा जाने गर्दछ। त्यस कारणले हामीले इङ्ग्लिसमा सुरुमा सब्जेक्ट काम गर्ने व्यक्ति राम, त्यसपछि रामले के गर्छ, कसले के गर्छ, प्लोज जोत्छ र अन्त्यमा जोत्ने काम कसमाथि भएको छ, के माथि भएको छ? खेतमाथि भएको छ। अर्थात् राम प्लोज the field. यसरी यसलाई भन्छौँ हामी सब्जेक्ट, भर्ब र अब्जेक्ट। सब्जेक्ट, भर्ब र अब्जेक्ट मिलेर अङ्ग्रेजी वाक्य बन्ने गर्दछ र यसलाई हामीले 1 2 3 रुल भन्ने गर्छौँ। सब्जेक्ट, भर्ब, अब्जेक्ट। र यसमा भर्ब एक्लै आउन सक्ने भर्ब भनेको भर्ब 1 हुन्छ, भर्ब 2 हुन्छ र भर्ब 5 हुन्छ। ओके, भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउन सक्छ यो 1 2 3 मोडलको सेन्टेन्समा। अब हामीले 1 2 3 मोडल सेन्टेन्समा भर्ब 1, अब यो भर्ब 2, भर्ब 5 यो भनेको के हो त? ल, सब्जेक्ट भनेको के हो? First of all we should be clear on what is subject, what is verb and what is object. हामी टेन्समा जाँदा पनि सब्जेक्ट, भर्ब, अब्जेक्ट भनेको के हो, हेल्पिङ भर्ब, मेन भर्ब भनेको के हो, यो कुरा बुझेनौँ भने after that it will be difficult to understand the tense also. So tense पढ्नुभन्दा अगाडि we should be clear on what is subject, what is verb and what is object. अब हामीले सेन्टेन्सलाई इङ्ग्लिस सेन्टेन्सेस एउटा 1 2 3 मोडलमा बन्ने गर्दछ। 1 भन्नाले हामीले सब्जेक्ट सुरुमा आउँछ, त्यसपछि भर्ब आउन सक्छ र त्यसपछि अब्जेक्ट आउँछ। यस्तो खालको वाक्यहरू जो 1 2 3 मोडल एसभिओ भन्ने गर्छौँ हामी, यस्तो एसभिओबाट बन्ने वाक्यमा हेल्पिङ भर्ब, एक्जिलरी भर्ब हुँदैन।
सब्जेक्ट हुन्छ, त्यसपछि भर्ब हुन्छ र after that there is object. फर्स्टमा सब्जेक्ट आउनु पर्यो, अनि भर्ब अनि अब्जेक्ट आउनु पर्यो। अब सब्जेक्ट भन्नाले जसले काम गर्छ, भर्ब भनेको क्रिया, त्यसै गरी अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। अब यो सब्जेक्ट भनेको के हो? यो सेन्टेन्सको सुरुमा आउने गर्दछ, सेन्टेन्सको सुरुमा आउने गर्दछ। जस्तो अब भर्ब भनेको सब्जेक्ट भनेको नाउन या प्रोनाउन हुनसक्छ, यो सब्जेक्टको प्रकार छ। हामी सब्जेक्ट भनेको के हो, we will discuss on it. त्यसरी क्रिया भन्ने बित्तिकै there is verb 1, verb 2, verb 5, यहाँ भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउन सक्छ भने खासमा क्रियाको पाँचवटा रूप हुन्छ। जस्तो हामीले when we talk about verb, हामीले क्रियाको कुरा गऱ्यौँ भने क्रिया दुई प्रकारको छ हो। क्रियालाई हामीले दुई प्रकार, विशेष गरेर हेल्पिङ भर्ब र मेन भर्ब हो।
Member.
हामीले भर्बलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ। क्रिया भनेको होइन, क्रिया भनेको काम गरेको जनाउने वर्डलाई हामीले क्रिया भन्ने गर्छौँ, है। काम गरेको जनाउने वर्डलाई हामीले क्रिया भन्ने गर्छौँ। अब क्रिया हामीले कसलाई भन्ने त? जस्तो कुनै पनि सब्जेक्ट, हजुर
पहिला सब्जेक्ट कि क्रिया गर्ने सर? पहिला सब्जेक्टबाट हुन्छ होइन?
हो, पहिला सेन्टेन्स सब्जेक्टबाट सुरु हुन्छ। के होला सब्जेक्ट भनेको?
सब्जेक्ट भनेको
जसले काम गर्छ। हामी यसलाई सँगसँगै बुझ्न सक्छौँ होइन। सब्जेक्ट भनेको नाउन या प्रोनाउन, जसले काम गर्छ। जस्तो हामीले
व्यक्ति, नाउन, प्रोनाउन,
सीताले अङ्ग्रेजी सिक्छिन् भन्यो भने, सीताले अङ्ग्रेजी सिक्छिन् भन्यो भने यो नेपाली वाक्य भयो। यसमा सब्जेक्ट कर्ता को होला, काम गर्ने व्यक्ति को हो यहाँ?
सीता।
सीता हो। यसलाई हामीले सब्जेक्ट भन्छौँ हो। एसयुबी, छोटकरीमा एसयुबी भन्न सक्छौँ हो, अथवा अझै हामीले यस मात्रै भन्दा पनि भयो।
हजुर।
सब्जेक्ट अङ्ग्रेजी के होला यहाँ? जसमाथि काम हुन्छ। यहाँ सिक्ने काम कसमाथि भएको, के माथि भएको छ?
अब्जेक्ट।
अङ्ग्रेजीमाथि भएको छ नि, त्यस कारण यो के हो? ओ अब्जेक्ट। सिक्छिन् भनेको यो के हो? के गर्छिन्?
क्रिया,
भर्ब।
के गर्छिन्? सिक्छिन् भनेको के हो? भर्ब हुन्छ, क्रिया हुन्छ, काम हुन्छ। कसले? सीताले,
अनि
होइन?
अङ्ग्रेजी।
होइन? अनि काम के माथि भएको छ? सिक्ने काम अङ्ग्रेजीमाथि, अङ्ग्रेजी सिक्छिन्, क्रिया भयो।
अङ्ग्रेजीमा।
अब हाम्रो इङ्ग्लिस, हामीले अब नेपाली भाषाबाट इङ्ग्लिसमा लिनु पर्यो भने यो सब्जेक्ट इङ्ग्लिसमा पनि सुरुमा आउँछ, सीता सुरुमा नै आउँछ। तर फरक के हो? सीतापछि हामीले के गर्नुपर्छ?
सीता।
अब
भर्ब।
सिक्छिन्, सिक्छिनलाई लिनुपर्छ।
लर्न।
सीता LEARNS learns भन्नुपर्छ। अब के सिक्छिन्? अङ्ग्रेजी। काम सिक्ने काम माथि भएको छ?
इङ्ग्लिस।
इङ्ग्लिसमाथि भएको छ भने अब यहाँ कर्ता को हो जसले काम गर्छ भनेको छौँ नि हामीले? सब्जेक्ट के हो यहाँ? सीताले भयो।
सीता।
के गर्छिन् सीताले?
लर्न।
भनेपछि भर्ब भयो नि त। सीताले के गर्छिन्? लर्न्स भनेको सिक्छिन् भनेपछि यो काम गरेको बुझिएन र? काम गरेको जनाउने वर्ड हो। सिक्छिन्, बस्छिन्, हिँड्छिन्, डुल्छिन्, खेल्छिन् अथवा पढ्छिन्, लेख्छिन् भनेपछि यो काम भएन र? होइन र? काम भनेको इङ्ग्लिसमा भर्ब हो, काम भनेको क्रिया हो, होइन र? क्रिया के गर्छिन्? सिक्छिन् भने यो क्रिया हुन्छ। लर्न्स यो अगाडि आउँछ, भर्ब अगाडि आउँछ। अनि काम कसमाथि भएको छ? सिक्ने काम इङ्ग्लिसमाथि भएको छ नि त, यो अब्जेक्ट हुन्छ। जसमाथि काम हुन्छ यो अब्जेक्ट हुन्छ, यो हुन्छ। अर्थात् सब्जेक्ट भर्ब अब्जेक्ट भनेको यस्तो हुन्छ। अब यदि सेन्टेन्स एउटा त सब्जेक्ट भर्ब अब्जेक्ट मिलेर बन्छ र यस्तो अवस्थामा भर्ब, अब हामीले भर्ब बुझ्नु पर्यो, यो V1, V2, V3। अब यो सब्जेक्ट भनेको त नाउन हुनसक्छ, प्रोनाउन हुनसक्छ। पहिले अब सब्जेक्ट भनेको के हो त? सब्जेक्ट भनेको जसले काम गर्छ भन्यौँ हामीले। इङ्ग्लिस सेन्टेन्समा सुरुमा के आउँदो रहेछ?
सुरुमा सब्जेक्ट आउँदो रहेछ हो। सब्जेक्ट भनेको के हो? सब्जेक्ट भनेको सामान्य अर्थमा हामीले कर्ता भन्ने गर्छौँ। हजुरहरूले पनि अलिअलि लेख्नु होला, हजुरहरूले पनि अलिअलि लेख्दै गर्नु होला। ल, इङ्ग्लिस सेन्टेन्सेस बनाउने तरिकामा इङ्ग्लिस सेन्टेन्स अङ्ग्रेजी वाक्य सुरुमा subject verb object, subject verb object मिलेर बन्ने गर्छ। र सब्जेक्ट भनेको के हो? यो सब्जेक्ट भनेको के हो? काम गर्ने व्यक्ति। सेन्टेन्समा एक्जुलरी अथवा सेन्टेन्समा हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्बभन्दा अगाडिको भागलाई सब्जेक्ट भनिन्छ। हेल्पिङ भर्ब नभएर मेन भर्ब मात्रै छ भने मेन भर्बभन्दा अगाडिको भागलाई सब्जेक्ट भनिन्छ। अब सब्जेक्ट भनेको सेन्टेन्समा हेल्पिङ भर्ब छ भने हेल्पिङ भर्ब अगाडिको भाग हो। सेन्टेन्समा के छ भने हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग, सोभन्दा अघिको भाग हैन हो सब्जेक्ट।
हेल्पिङ भर्ब भन्ने चाहिँ के हो सर?
अहिले म भन्छु यसमा सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग, हेल्पिङ भर्ब नभएर सेन्टेन्समा कहिलेकाहीँ के हुन सक्छ? सेन्टेन्समा मेन भर्ब छ भने सोभन्दा अगाडिको भाग, सोभन्दा अघिको भाग हो सब्जेक्ट भनेको। सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट हुन्छ। सेन्टेन्समा मेन भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट हुन्छ। र सब्जेक्ट के हो? सब्जेक्ट भनेको जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। जसले काम गर्छ त्यसलाई सब्जेक्ट भनिन्छ। अर्थात् सेन्टेन्सको सुरुमा आउने गर्दछ सब्जेक्ट। सेन्टेन्समा यदि हेल्पिङ भर्ब छ भने सोभन्दा अगाडि आउने गर्छ सब्जेक्ट। यदि सेन्टेन्समा मेन भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट हुन्छ। र मेन भर्ब पनि भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउन सक्छ, योभन्दा अगाडिको भाग सब्जेक्ट हुन्छ। अब हामीले हेल्पिङ भर्ब भनेको के हो, एक्जुलरी भर्ब भनेको के हो, त्यो छुट्टै त्यो हामी पढ्छौँ नै। त्योभन्दा अगाडि हामीले सब्जेक्ट के उदाहरण, जस्तो म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु भन्यो भने के भन्ने हामीले? म अङ्ग्रेजी सिक्छुलाई इङ्ग्लिसमा के भन्ने? म के हो? सब्जेक्ट हो, अङ्ग्रेजी अब्जेक्ट, सिक्छु के हो? भर्ब हो। यसलाई हामीले इङ्ग्लिसमा लेख्नु पर्यो भने के हुन्छ? म भन्दा I हो, सिक्छु भन्दा लर्न,
I I learn English.
English. अब यहाँ हेल्पिङ भर्ब छ त? छैन, होइन? आई भनेको सब्जेक्ट भयो, लर्न भर्ब भयो, इङ्ग्लिस अब्जेक्ट भयो। यो एसभिओ प्याटर्नमा बनेको छ। यसलाई भन्छ 1 2 3 मोडल। एसभिओ मोडेलमा यो बनेको छ। यसलाई भन्छौँ हामीले 1 2 3 मोडल। 1 2 3 मोडल अर्थात् यदि सेन्टेन्समा सब्जेक्ट भर्ब अब्जेक्ट मात्रै आयो, भर्ब 1 एक्लै आयो भने यो भर्ब 1 भन्दा अगाडिको भाग सब्जेक्ट हुन्छ। म अङ्ग्रेजी सिक्छु भन्दा यहाँ हेल्पिङ भर्ब छैन, एउटा मात्रै भर्ब छ लर्न। I learn English, म अङ्ग्रेजी सिक्छु। त्यस कारण यहाँ I subject भयो। सेन्टेन्समा मेन भर्ब छ भने त्योभन्दा अघिको भागलाई सब्जेक्ट भनिन्छ। यहाँ I subject. त्यसै गरी अर्को भर्ब टू एक्लै आउन सक्छ, भर्ब टू एक्लै आउन सक्छ। जस्तो रिताले एउटा चिठी लेखिन् भन्दा के भन्ने? रिताले एउटा चिठी लेखिन्, रिता लेखिनलाई के भन्छ?
Write.
Rita Rita wrote रिताले लेखिन् सब्जेक्ट भयो, यो काम भयो। एउटा चिठीलाई
Wrote a letter.
Rita wrote a letter. काम लेख्ने काम कसमाथि भयो? अ लेटर, चिठीमाथि भयो नि। Rita wrote a letter, रिताले एउटा चिठी लेखिन् भन्दा यो यहाँ सब्जेक्ट आयो, त्यसपछि भर्ब आयो, त्यसपछि अब्जेक्ट आयो। यो रोट पनि यहाँ एक्लै आयो, अर्को हेल्पिङ भर्ब, यसलाई सहयोग गर्ने अर्को भर्ब छैन, किनभने रिता भनेको काम गर्ने व्यक्ति भइहाल्यो। रोट एक्लै आयो, त्यस कारण यो रोट कुन भर्ब हो? मेन भर्ब हो। यो सेन्टेन्समा हेल्पिङ भर्ब छ त? छैन।
छैन।
हेल्पिङ भर्ब नभएकोले सेन्टेन्समा मेन भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट हुन्छ। यहाँ रिता सब्जेक्ट भयो। अहिलेसम्म हेल्पिङ भर्ब आएको छैन यहाँ।
रोट।
वान अघि हामीले भर्ब वानबाट बनायौँ, अहिले भर्ब टूबाट। रिताले एउटा चिठी लेखिन् भन्दा Rita wrote a letter भन्ने गरिन्छ। त्यहाँदेखि Rita subject, wrote verb two, main verb, a letter object. त्यस कारणले यदि सेन्टेन्समा मेन भर्ब छ भने मेन भर्बभन्दा अगाडिको भाग सब्जेक्ट हुन्छ, मेन भर्बभन्दा पछाडिको भाग अब्जेक्ट हुन्छ। त्यसै गरेर अर्को एक्लै आउन सक्छ, भर्ब फाइभ आउन सक्छ। हेल्पिङ भर्ब के भन्यो? हेल्पिङ भर्ब भनेको के हो? हामी यहाँ फेरि आउँछौँ। भर्ब फाइभ, भर्ब फाइभ सेन्टेन्समा एक्लै हुन सक्छ। जस्तो रिताले पानी पिउँछिन्, रिताले पानी पिउँछिन् भन्दा कसरी भयो?
Rita drinks water.
Yes, Rita drinks water. रिताले पानी पिउँछिन् भन्दा रिताले भन्दा रिता भइहाल्यो, सब्जेक्ट भयो। पिउँछिन् यहाँ अन्त्यमा हुन्छ भर्ब, हाम्रो भाषामा यसलाई बिचमा ल्याउनु पर्छ। भर्ब फाइभ भयो, यो पाँचौँ रूप हो। यो पानी भन्दा वाटर, यो पिउने पानी, पिउने काम कसमाथि भएको छ? पानीमाथि भएको। सो जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ, जसले काम गर्छ त्यो सब्जेक्ट हो। त्यसरी काम गरेको जनाउने वर्ड भर्ब क्रिया, यहाँ पिउने काम भएको छ। रिता ड्रिङ्क, पिउने काम कसमाथि भएको छ? पानी, वाटरमाथि भएको छ, अर्थात् वाटर के भयो? अब्जेक्ट भयो। त्यसरी यो subject plus subject plus verb five plus अब्जेक्टबाट यो सेन्टेन्स बनेको छ। So subject plus verb one plus object हुनसक्छ, subject plus verb two plus object हुनसक्छ कुनै काम भयो भन्दा। त्यसै गरी रिताले पानी पिउँछिन् भन्दा सब्जेक्ट प्लस होइन भर्ब फाइभ प्लस अब्जेक्ट। अब यो भर्ब वानको प्रयोग कस्तो अवस्थामा गर्ने, भर्ब टूको प्रयोग कस्तो अवस्थामा, भर्ब फाइभको प्रयोग कस्तो अवस्थामा गर्ने होइन, यो पनि हामी पछि पढ्छौँ। खासमा क्रियाका रूपहरू पाँचवटा हुने गर्छन्। भर्ब वान हुन्छ एउटा, एउटा verb two, verb three, verb four र भर्ब फाइभ गरेर क्रियाका पाँचवटा रूपहरू हुने गर्छन्। जस्तो हामीले इएटी it भनेको खानु, जस्तो म खान्छु भन्दा I eat भन्नुपर्छ, तर मेरी बहिनीले खान्छिन् भन्दा my sister it's भन्नुपर्छ। अब यहाँनिर पनि एउटा नियम छ, कस्तो अवस्थामा भर्ब वान, कस्तो अवस्थामा भर्ब फाइभ गर्ने भन्ने नियम छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग भर्ब वान हुन्छ। He, she, it, someone, somebody, everyone, everybody अथवा he, she, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब फाइभको प्रयोग हुन्छ। यसले कुनै काम हुन्छ भन्ने जनाउँछ दुवैले। म खान्छु, I eat भन्नु पर्यो। हामी खान्छौँ, we eat. यसरी हामी पछि यसलाई पढौँला विस्तृत रूपमा, कस्तो अवस्थामा भर्ब वान, कस्तो अवस्थामा भर्ब फाइभ। त्यसरी भर्ब टूले कुनै काम भयो भन्ने जनाउँछ। जस्तो इएटी it, म खान्छु भन्दा I eat, मैले खाएँ भन्दा I ate भन्नुपर्छ। मैले खाएको छु भन्दा I have eaten भन्नुपर्छ। मैले खाइरहेको छु भन्दा I am eating भन्नुपर्छ। अब यो इट, यो एट र यो इट्सलाई हामीले सेन्टेन्समा भर्ब वान, भर्ब टू र भर्ब फाइभलाई सेन्टेन्समा एक्लै प्रयोग गर्न सक्छौँ, तर यो भर्ब थ्री र भर्ब फोरलाई हामीले एक्लै प्रयोग गर्न सक्दैनौँ। यसलाई हेल्पिङ भर्ब चाहिन्छ। अब यो सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट हुन्छ भने हामीले हेल्पिङ भर्ब चाहिन्छ। त्यसै गरेर DRINK drink भनेको पिउनु, I drink milk भयो।
मैले पिएँ भन्दा अब यो ड्रिङ्कले काम गर्दैन। मैले पिएँ भन्नु पऱ्यो भने डिआरएएनके ड्र्याङ्क भन्नुपर्ने हुन्छ, होइन? म पिउँछु, I drink milk, म दुध पिउँछु। I drank milk, मैले दुध पिएँ। मैले पिएको छु भन्दा फेरि अब डिआरयुएनके ड्रङ्क चाहिन्छ।
Drunk.
I have drunk milk, प्रेजेन्टमा हुँदा ह्याभ लगाउनु पर्छ। पास्टमा जाँदा ह्याड लगाउनु पर्छ। I had drunk, मैले पिएको थिएँ। फ्युचरमा जाँदा will have लगाउनु पर्छ। प्रेजेन्टमा मैले पिएको छु, present, I have drunk milk. पास्टमा लिनु पऱ्यो, I had drunk milk, मैले दुध पिएको थिएँ। फ्युचरमा जाँदा will have drunk भन्नुपर्छ। I will have drunk milk, मैले दुध पिएको हुनेछु। त्यसै गरी प्रेजेन्टमा is am are plus verb four, drinking हुन्छ यहाँ। पास्टमा जाँदा was were plus verb four, फ्युचरमा जाँदा shall will plus be plus verb four हुनसक्छ। यसको पनि आफ्नै रुल छ। डिआरआइएनकेएस ड्रिङ्क्स, भर्ब फाइभ हुन्छ। त्यसै गरी पिएलएवाई प्ले खेल्नु, पिएलएवाइडी प्लेड खेल्यो, पिएलएवाइडी प्लेड खेलेको, पिएलएवाइआइएनजी प्लेइङ खेलिरहेको, पिएलएवाइएस प्लेज खेल्छ। यसरी क्रियाको रूपहरू पाँचवटा रूपहरू हुने गर्दछ। हामी क्रमशः यो क्रियाको रूपहरू प्र्याक्टिस गर्दै यी क्रियाका रूपहरू कसरी सेन्टेन्समा प्रयोग हुन्छ, यो कुरा हामी क्रमशः इङ्ग्लिस सेन्टेन्सहरू कसरी बन्छ र टेन्स अनुसार सेन्टेन्सहरू कसरी बनाइन्छ, हामी त्यो प्रक्रियामा जानेछौँ। सो फर्स्ट अफ अल हामीले के बुझ्नु पर्यो, यसरी क्रियाका पाँचवटा रूपहरू हुँदो रहेछ। यसको हामीसँग रेगुलर, इरेगुलर भर्ब गरेर क्रिया दुई प्रकारको छ। साथसाथै यही क्रियाकै खेल हुने गर्दछ। अब यो भर्ब वान, भर्ब टू र भर्ब फाइभ सेन्टेन्समा कुनै हेल्पिङ भर्ब बिना पनि प्रयोग हुन सक्छ। यस्तो अवस्थामा भर्ब वान, भर्ब टू र भर्ब फाइभभन्दा अगाडिको भागलाई हामीले सब्जेक्ट भन्ने गर्छौँ। अर्थात् सेन्टेन्समा मेन भर्ब छ भने सोभन्दा अघिको भागलाई हामीले सब्जेक्ट भन्छौँ। र सब्जेक्टले के जनाउँछ? जसले काम गर्छ त्यसलाई सामान्य अर्थमा सब्जेक्ट भन्ने गरिन्छ। यदि सेन्टेन्समा verb one, verb two, verb five एक्लै छ भने त त्योभन्दा अगाडिको भाग सब्जेक्ट भयो। तर सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अगाडिको भागलाई सब्जेक्ट भनिन्छ। सोभन्दा अघिको भाग यो सब्जेक्ट हो। अब उसो भए सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भागलाई हामीले सब्जेक्ट भन्ने गर्छौँ। हेल्पिङ भर्ब भन्नाले मेन भर्बलाई सहयोग गर्न आउने क्रियालाई हामी हेल्पिङ भर्ब भन्ने गर्छौँ। मेन भर्बलाई सहयोग गर्न आउने क्रियालाई हेल्पिङ भर्ब भन्ने गर्छौँ हामीले। जस्तो अब यहाँ रामले मलाई सहयोग गर्छ भन्यो भने रामले मलाई सहयोग गर्छलाई इङ्ग्लिसमा के भन्ने? रामले सहयोग गर्छ मलाई। रामले भन्दा के भन्नु पर्यो? राम। अब के हुन्छ? सहयोग गर्छलाई हेल्प्स, मलाई भन्दा हामीले के भन्छौँ? मी भन्छौँ। यस्तो अवस्थामा यहाँ हेल्पिङ भर्ब छैन। राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ भनेपछि यो सब्जेक्ट भयो, यो भर्ब फाइभ भयो, यो अब्जेक्ट भइहाल्यो। भर्ब फाइभ भनेको एसएस लागेको भर्ब हो, त्यो सेन्टेन्समा एक्लै आउँछ। राम is helps me कहिले पनि हुँदैन। राम हेल्प्स मी अर्थात् रामले मलाई सहयोग गर्छ। यहाँ हेल्पिङ भर्ब छैन। तर हेल्पिङ भर्ब भनेको कस्तो हुनु पर्यो भने जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ भन्न पर्यो। रामले अङ्ग्रेजी सिकिरहेको छ। अब हामीले रामले भन्दा के गर्छौँ? राम नै हुन्छ। अब हेल्पिङ भर्ब लिनुपर्छ हामीले। अब हेर्नुहोस् है, हेल्पिङ भर्ब सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट भन्यो नि हामीले। छ भन्दाखेरि अब छलाई इङ्ग्लिसमा के भन्ने? के भन्ने?
Have.
Is भन्ने कि ह्याज भन्ने?
राम is.
अब एउटा छ भन्दाखेरि एउटा इज माने छ हुन्छ, एउटा ह्याज माने पनि छ हुन्छ। अब यहाँ सिकेको भनेको छ कि सिकिरहेको?
सिकिरहेको। फ्युचर।
सिकिरहेको।
भनेको त भर्ब फोर भयो नि। कुनै काम भइरहेको भनेपछि त सिकिरहेको भनेको एलइआरएन लर्न हो कि एलइआरएनआइएनजी लर्निङलाई सिकिरहेको भन्छ?
LERNING learning हो नि।
लर्निङ।
हो, यस्तो अवस्थामा LERNING सिकिरहेको अथवा सिक्दै भन्दा लर्निङ लाग्ने भएकोले, यो भर्ब फोर हुने भएकोले अब हामीले राम is learning भन्नुपर्ने हुन्छ। है, राम भनेको रामले भइहाल्यो है त। राम यो के भयो? सब्जेक्ट भयो। इज के भयो? हेल्पिङ भर्ब भयो। लर्निङ के भयो? मेन भर्ब भयो। अब रामले, राम is learning सिकिरहेको छ भन्दा इज भनेको छ, लर्निङ सिकिरहेको, के सिकिरहेको छ, काम के माथि भइरहेको छ? इङ्ग्लिस भन्यो। अब यो चाहिँ अब्जेक्ट हुन्छ, अर्थात् मतलब रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा हामीले रामले भन्दा सब्जेक्ट सुरुमै आउँछ, राम हुन्छ हो। त्यसै गरेर अब यो इज भनेको हेल्पिङ भर्ब छ भने नि त, यो हेल्पिङ भर्ब भनेको के हो? समय पनि हो, यो टाइम पनि हो क्या, टाइम। हेर्नुहोस् त, हेल्पिङ भर्ब भनेको टाइम पनि त हो नि। छ, थियो भएको भए वाज हुन्थ्यो, हुनेछ भनेको भएको भए will be हुन्थ्यो। जस्तो रामले अङ्ग्रेजी सिकिरहेको छ, समय भयो यो। यो छ भनेको के हो? समय हो। कुन समय भयो यो? छ भन्दा, सिकिरहेको छ भन्दा कुन समय भयो? कुन समय? वर्तमान समय भयो, वर्तमान काल भयो हो।
वर्तमान।
त्यस कारणले यो वर्तमान प्रेजेन्ट भयो, प्रेजेन्ट भयो। इज भनेको प्रेजेन्ट भयो। सिकिरहेको हुँदा लर्निङ भन्ने बित्तिकै आइएनजी लाग्ने बित्तिकै यसलाई कन्टिन्युस भन्ने गर्छौँ हामी। प्रेजेन्ट कन्टिन्युस भयो यो, अर्थात् यो इजले छ भन्दा वर्तमान समय जनाउँछ। यदि थियो भएको भए यो पास्ट समय हुन्थ्यो, पास्ट कन्टिन्युस हुन्थ्यो। त्यस कारणले यो हेल्पिङ भर्ब भनेको यस्तो वर्ड हो जसले समय जनाउँछ। यसले हाम्रो भाषामा सेन्टेन्सको अन्त्यमा हुन्छ, इङ्ग्लिसमा हामीले सब्जेक्टभन्दा पछाडि लगाउँछौँ हेल्पिङ। अब हामीले इज नै यहाँ किन लगाउनु पर्यो त? रामले अङ्ग्रेजी सिकिरहेको छ भनेकोले रामले अङ्ग्रेजी सिकिरहेको छ, सिकिरहेको छ, सिकेको छ होइन नि, सिकिरहेको छ भएकोले कुनै काम भइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युसमा is am are plus verb फोरको use हुने भएकोले यहाँ छ भन्दा इज लगाउँछौँ हामीले। राम is learning English भयो। यहाँ ह्याज हुँदैन। सिकेको छ भएको भए ह्याज लाग्थ्यो। रामले अङ्ग्रेजी सिकेको छ भन्दा हामीले फेरि ह्याज माने पनि त छ हुन्छ। सिकेको भन्दा ह्याज LERNED learn हुन्छ भने सिकिरहेको छ भन्दा is learning हुन्छ। त्यस कारण
सिकेको पास्टमा।
सिकेको भन्दाखेरि प्रेजेन्ट हो।
सिकेको भइसकेपछि चाहिँ पास्टमा जान्छ होला, होइन सर?
होइन, प्रेजेन्ट नै हो। प्रेजेन्ट टेन्स चारवटा हुन्छ म्याम। पहिला हामी अहिले यहाँनिर के बुझौँ भने सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो, मेन भर्ब भनेको के हो, अनि हेल्पिङ भर्ब भनेको के हो, होइन?
ए।
त्यसपछि is am are, was, were, has हेभका प्रयोग, डु डजका प्रयोग कसरी हुन्छन्, हामी त्यहाँ जान्छौँ, होइन? त्यो भइसकेपछि अनि verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेको सामान्य अर्थमा के के हो? पहिला सब्जेक्ट, भर्ब, अब्जेक्टको कन्सेप्ट भयो भने अनि हामी कुन प्रेजेन्ट, कुन पास्ट, कुन फ्युचर। प्रेजेन्टमा चारवटा हुन्छ, पास्टमा चारवटा, फ्युचरमा चारवटा। त्यसमध्ये पनि हामीले affirmative, negative, interrogative, negative interrogative र WH question गरेर पाँच पाँचवटा फेरि सेन्टेन्स बनाउँछौँ। यसरी पाँचवटा गर्दा प्रेजेन्ट टेन्सको 20वटा वाक्य बन्छ, पास्ट टेन्सको 20वटा र फ्युचर टेन्सको 20वटा गरेर 60वटा वाक्य कसरी बनाउने भनेर हामीले टेन्समा सिक्छौँ। अब अहिले हामी के गरौँ भने हामीले अहिले अब त्यो हेल्पिङ भर्ब भनेको के हो, सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग हेल्पिङ भर्ब र एक्जुलरी भर्ब पनि हामीले चिन्नुपर्छ। मेन भर्ब भनेको के हो? मेनली खेल्ने यहाँ सब्जेक्ट, भर्ब, अब्जेक्टकै खेल छ। सब्जेक्ट भनेको के, अनि भर्ब भनेको के हो, त्यो भर्बमा पनि एक्जुलरी भर्ब, मेन भर्ब भनेको के हो र त्यो कसरी सेन्टेन्समा त्यसको के हुन्छ मिनिङ, अर्थ के हुन्छ र समयअनुसार वाक्यहरू कसरी बन्छन्, होइन? सबै समयको खेल छ यहाँ, होइन? समयभन्दा अगाडि कोही जान सक्दैन। सबै समयको चक्रमा मान्छे पनि बाँधिएको छ भने भाषा पनि समयकै चक्रभित्र छ। जुनसुकै भाषा पनि समयले मान्छेलाई बालक बनाइदिन्छ, समयले मान्छेलाई वृद्ध बनाइदिन्छ, समयले जन्म, समयले मृत्यु, समयले विवाह, हरेक कुरा समयको खेल छ नि त। त्यस कारणले भाषाभित्र पनि समयको खेल छ। टेन्स भनेकै समय हो। अर्थात् हामीले समयअनुसार भाषाको विकास भएको छ इङ्ग्लिस ल्याङ्ग्वेज। जस्तो हामीले रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा रामले भन्दा राम भन्छौँ, होइन? छ भन्दा इजलाई लिन्छौँ, किनकि यहाँ सिकिरहेको भनेको छ नि त। सिकेको भएको भए हामीले ह्याज लगाउँथ्यौँ है। फेरि यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो रामले अङ्ग्रेजी सिकेको छ, टेन्स कुन हो पछि भनौँला। टेन्स त यो छ भन्ने बित्तिकै प्रेजेन्ट बुझ्नु पर्यो, थियो भन्ने बित्तिकै पास्ट, हुनेछ भन्ने बित्तिकै फ्युचर। यहाँ सिकेको, सिकिरहेको त्यो मतलब भएन।
जस्तो रामले सिकेको हुने, सिकेको, रामले अङ्ग्रेजी सिकेको, रामले अङ्ग्रेजी सिकेको छ, छ भन्ने बित्तिकै यो प्रेजेन्ट हुन्छ। यहाँ सिकेको यो पास्ट प्रेजेन्ट बनाउने होइन। समय भनेको जहिले पनि अन्त्यमा हुन्छ। यो छ भनेको समय हो। भनेपछि सिकेको छ, सिकिरहेको छ भन्यो भने प्रेजेन्ट कन्टिन्युस, यो पनि प्रेजेन्ट टेन्स हो, प्रेजेन्ट कन्टिन्युस फर्ममा छ यो। रामले अङ्ग्रेजी सिकेको छ, सिकेको छ, उसँग सिकेको अनुभव छ भन्यो भने यो पनि प्रेजेन्ट हो। छ भन्यो नि त समय त वर्तमान भयो नि, छ भनेको त थियो भने पो पास्ट भयो, छ भने त प्रेजेन्ट भयो, हुनेछ भनेपछि फ्युचर भयो, फेरि हुनेछ आउनेवाला समय जनायो हुनेछ। त्यो छले त वर्तमान समय जनाउँछ, यो पनि प्रेजेन्ट टेन्स नै हो। तर अब यहाँ पनि रामले भन्दा त राम आयो, अब यहाँ छ सिकेको छ भनेपछि सिकिरहेको छ र सिकेको छमा त फरक हो, हो कि होइन? यस्तो अवस्थामा एको एका एकी लागेको छ भने मुख्य क्रियामा यस्तो अवस्थामा छ भन्दाखेरि हामीले राम ह्याज भन्नुपर्छ। अब कस्तो अवस्थामा ह्याभ, कस्तो अवस्थामा ह्याज, यसको पनि नियम छ। यहाँ ह्याभ किन भएन? राम ह्याभ हुँदैन, ह्याभ भनेको आइयु र प्लुरल सब्जेक्टसँग हुन्छ हैन। Ram has LEARNED learn, अब सिकेको भन्दा लर्निङ भन्नु हुँदैन, राम ह्याज लर्न इङ्ग्लिस। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने राम भनेको सब्जेक्ट हो, ह्याज भनेको यो लर्नलाई हेल्प गर्न आयो, यो हेल्पिङ भर्ब हो, एचभी भन्छौँ हामीले। लर्न भनेको मेन भर्ब हो, इङ्ग्लिस कसमाथि काम भएको छ, यो इङ्ग्लिस भनेको अब्जेक्ट हो। यस्तो अवस्थामा हेल्पिङ भर्बभन्दा अगाडिको भाग सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अगाडिको भाग सब्जेक्ट हुन्छ। यहाँ ह्याज हेल्पिङ भर्बको रूपमा आएको छ र यहाँ इज चाहिँ हेल्पिङ भर्बको रूपमा आएको छ। त्यस कारण इजभन्दा अगाडि रामको प्रयोग गरिएकोले राम सब्जेक्ट हो, काम गर्ने व्यक्ति पनि हो यहाँ राम, किनभने यहाँ उसले अङ्ग्रेजी सिकिरहेको छ, रामले अङ्ग्रेजी सिकेको छ, अङ्ग्रेजी सिक्ने व्यक्ति राम नै हो, त्यस कारणले यहाँ राम सब्जेक्ट भयो। अब अर्को कुरा हामीले यो यसलाई helping verb is helping verb हो, किनकि यो लर्निङलाई सहयोग गर्न आएको छ, किनकि राम लर्निङ इङ्ग्लिस हैन, राम लर्निङ इङ्ग्लिस असम्भव छ, भर्बको एक्लै प्रयोग हुँदैन। राम लर्न इङ्ग्लिस पनि भन्न मिल्दैन, भर्ब थ्रीको रूपमा भन्न मिल्दैन, भर्ब टूको रूपमा राम लर्न इङ्ग्लिस भन्न मिल्छ, तर Ram learn English verb three हुँदैन, राम ह्याज लर्न इङ्ग्लिस भनिन्छ। यसको मतलब यो लर्निङलाई हेल्प गर्न आयो यहाँ इज, ह्याजले LEARNED लर्नलाई हेल्प गर्न आयो। अब यो ह्याज र लर्नको जोडी भयो, इज र लर्निङको हाँसको बथानमा हाँस हुन्छ, बकुल्लाको जोडी बकुल्लै हुन्छ भने जस्तै इजसँग भर्ब को लाग्यो, ह्याजसँग के लाग्यो, LEARNED learn, ह्याजको जोडी लर्न भयो, इजको जोडी लर्निङ भयो। अब यो यसरी अर्थ त दुइटैको इज माने पनि छ भयो, ह्याजको अर्थ पनि छ भयो। रामले अङ्ग्रेजी सिकेको छ भन्दा ह्याज लर्न, सिकिरहेको छ भन्दा is learning लाग्यो भने यस्तो अवस्थामा सुरुमा सब्जेक्ट छ, is helping verb, learning main verb र इङ्ग्लिस अब्जेक्ट छ। यहाँ Ram subject, has helping verb, learn main verb, English object छ। अब एक्जुलरी भर्ब भनेको के हो त? AUXILIARY auxiliary verb र हेल्पिङ भर्बमा के फरक छ? अब हामीलाई यहाँनिर अलिकति थोरै हेर्दाखेरि झट्टै उस्ता उस्तै देखिन्छ। हेल्पिङ भर्ब भनेको मेन भर्बलाई हेल्प गर्न आएको यो इज र ह्याज आफैमा हेल्पिङ भर्ब हो। साथसाथै एक्जुलरी भर्ब भनेको त के हो भने एक्जुलरी भर्ब भनेको सहायक क्रिया भनेको जुन भर्बको पछाडि नट थप्न सकिन्छ त्यस्तो भर्बलाई एक्जुलरी भर्ब भनिन्छ। यस अर्थमा अब राम is learning इङ्ग्लिसमा, राम is learning इङ्ग्लिसमा राम के हो? एक्जुलरी भर्ब पनि हो, ह्याज पनि एक्जुलरी भर्ब हो, अर्थात् हेल्पिङ भर्ब पनि भयो हैन, त्यसै गरी एक्जुलरी भर्ब पनि भयो, किनकि इजभन्दा पछाडि नट थप्न सकिन्छ, Ram is not learning English भन्न सकिन्छ नि हैन। त्यसै रामले अङ्ग्रेजी सिकेको छैन भन्नु पर्यो भने Ram has not learn English भन्न सकिन्छ नि। त्यस कारण यो इजलाई के भन्न सक्छौँ हामीले? Helping verb as well as auxiliary verb भन्न सक्छौँ। जुन भर्बको पछाडि नट राखिन्छ त्यस्तो अवस्थामा त्यसलाई भन्छौँ हामीले एक्जुलरी भर्ब भन्छौँ। जस्तो रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दाखेरि हामीले के भन्छौँ?
Ram learn.
भन्छ है, रामले भन्दा राम छ भन्दा के लाग्छ त यहाँ? सिक्दै आइरहेको भनेको छ, बिन लर्निङ भन्छ यसलाई। छलाई के भन्ने? राम त सब्जेक्ट भयो।
Is.
छलाई यहाँ इज लगाउने कि ह्याज लगाउने? ह्याज। सिकिरहेको भन्दाखेरि मात्रै इज लगाउने हो। सिक्दै आइरहेको भन्दा त हामीले ह्याज लगाउनु पर्यो। सिक्दै आइरहेकोलाई इङ्ग्लिसमा के भन्छ? बिन
यो चाहिँ सुरुमै के अरे कुन टेन्समा आइरहेछ बुझ्नुपर्ने रहेछ है सर?
हो नि। अब यो त प्रेजेन्ट भयो, बिन पर्फेक्ट, यो कन्टिन्युअस भयो। सिकिरहेको छ भने is learning हुन्छ, सिक्दै आइरहेको भन्दाखेरि ह्याज बिन लर्निङ भन्छ। सिक्दै आइरहेकोलाई बिन लर्निङ भन्छ। खाँदै आइरहेकोलाई बिन इटिङ, खाँदै आइरहेको बिन इटिङ, खेल्दै आइरहेको बिन प्लेइङ, अथवा यसलाई खेल्दै गरिरहेको, खाँदै गरिरहेको भन्ने पनि गरिन्छ। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भनेको मतलब मैले एक कक्षादेखि अथवा नर्सरीदेखि सिक्दै आइरहेको छु भन्ने अर्थ लाग्छ। अहिलेसम्म निरन्तर रूपले त्यो सिकाइ जारी छ। सिकिरहेको भनेको अहिले सिकिरहेको भन्ने अर्थ लाग्छ। त्यस कारणले रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्नुको मतलब आजदेखि होइन, अहिले नसिकिरहेको पनि हुनसक्छ, तर उसले पहिलेदेखि सिक्दै आइरहेको, नर्सरी अथवा एक कक्षादेखि सिक्दै आइरहेको। यस्तो सेन्समा यो बिन लर्निङ हुन्छ। सिकिरहेको भन्दा लर्निङ हुन्छ, सिक्दै आइरहेको भन्दा बिन लर्निङ हुन्छ। र यस्तो अवस्थामा बिन लर्निङसँग इजले काम गर्दैन, यहाँ ह्याज चाहिन्छ। राम ह्याज बिन लर्निङ हुन्छ। अब अङ्ग्रेजी के हुन्छ? अब्जेक्ट हुन्छ, इङ्ग्लिस अब्जेक्ट हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामी के कुरामा क्लियर हुनु पर्यो त भन्दा मेन भर्ब भनेको त लर्निङ हो। मेन भर्बलाई पाँचवटा रूपमा लिन सकिन्छ हो, यसमा कन्फ्युज नै भएन। इङ्ग्लिस भनेको अब्जेक्ट हो। अब यहाँनिर दुईवटा ह्याज र बिन के हुन् त भन्छ है, यो ह्याज र बिन के हुन्? यिनीहरू हेल्पिङ भर्ब हुन्, हेल्पिङ भर्ब्स भन्छ है। एचभी भनेको हेल्पिङ भर्बलाई हामीले एचभी भन्छौँ होइन, मेन भर्बलाई हामीले एमभी भन्छौँ है। यो एचभी भनेको हेल्पिङ भर्ब, एमभी भनेको मेन भर्ब, एमभी भनेको मेन भर्ब हुन्छ, एमभी भनेको मेन भर्ब हुन्छ। मेन भर्बको पाँचवटा रूप हुन्छ, verb 1, verb 2, verb 3, verb 4, verb 5मा लिन सकिन्छ। तर हेल्पिङ भर्ब र मेन भर्बलाई, हेल्पिङ भर्बलाई लिन सकिँदैन। यदि लिइयो भने त्यो मेन भर्ब हुन सक्छ, हेल्पिङ भर्ब पनि मेन भर्ब हुन सक्छ, ह्याज पनि कहिलेकाहीँ मेन भर्ब हुन सक्छ। तर अहिले हामीले यहाँ रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा रामले भन्दा राम भन्छौँ, छ भन्दाखेरि ह्याज भन्छौँ, सिक्दै आइरहेकोलाई बिन लर्निङ भन्छौँ, अङ्ग्रेजीलाई इङ्ग्लिस भन्छौँ। अब हामीले सब्जेक्ट के हो पत्ता लाग्यो, राम भयो। काम कसमाथि भएको छ? सिक्दै आइरहने काम अङ्ग्रेजीमाथि भएको छ, जसमाथि काम भइरहेको छ त्यसलाई अब्जेक्ट भन्छौँ। सिक्दै आइरहेको भन्दा बिन लर्निङ, छ भन्दाखेरि ह्याज भयो। सिक्दै आइरहेको भन्दाखेरि बिन लर्निङ होइन, छ भन्दा ह्याज भयो। अब यो भित्र पनि, अब यो भित्र हामीले ह्याज बिन, जस्तो रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्दा Ram has been learning English छ भन्नुहोस् है। Ram has been learning English छ भने अब यो छ भनेपछि त ह्याज भइहाल्यो होइन, बिन लर्निङ भनेको सिक्दै आइरहेको, इङ्ग्लिस भनेको अब्जेक्ट भइहाल्यो हुन्छ है। यसमध्ये यो लर्निङ के भइहाल्यो? लर्निङ मेन भर्ब भयो। भने यो ह्याज र बिन के भयो त अब? यिनीहरू के भयो?
हेल्पिङ।
हेल्पिङ भर्ब्स भयो। अब यो हेल्पिङ भर्ब्स मध्ये पनि यो दुईटा मध्ये दुईटै ह्याज पनि बिन पनि एक्जुलरी भर्ब हुन सक्दैन। यो दुईटा मध्ये एक्जुलरी भर्ब कुन हो त? ह्याज होला कि बिन होला?
Auxiliary verb.
हुन त यो ह्याज पनि हेल्पिङ भर्ब हो, बिन पनि हेल्पिङ भर्ब हो। जस्तो ह्याजलाई हामीले नराखेर यस्तो गरियो भने राम बिन लर्निङ इङ्ग्लिस भन्यो भने सेन्टेन्स कम्प्लिट हुन्छ त? हुँदैन नि त। चाहियो यहाँ ह्याज पनि चाहियो यो लर्निङको लागि, ह्याजको पनि आवश्यकता छ, बिन पनि आवश्यक हुन्छ यहाँ,
दुइटै।
दुइटै आवश्यक हुन्छ। जस्तो राम ह्याज लर्निङ इङ्ग्लिस भन्यो भने त यो बाँकी बन्यो त? बनेन नि त। यो एक्सेप्टेबल छ त? छैन। बिन पनि चाहियो, अर्थात् यो दुइटै चाहियो लर्निङको लागि। राम ह्याज लर्निङ इङ्ग्लिस पनि हुन्न, राम बिन लर्निङ इङ्ग्लिस पनि हुन्न।
ठिक छ, राम इज हुनसक्छ, बरु राम is learning English भन्यो भने त्यो अर्को टेन्स भइहाल्छ। त्यस कारण यो ह्याज पनि बिन पनि हेल्पिङ भर्ब हो, दुइटै हेल्पिङ भर्ब हो, दुइटै अतिथि हो के। यो एम मेन भर्ब भनेको यो सभापति जस्तो भइहाल्यो होइन, राम भनेको यो सब्जेक्ट भनेको यो कार्यक्रम सञ्चालक जस्तो भइहाल्यो होइन, मेन भर्ब भनेको सभाध्यक्ष जस्तो भइहाल्यो। अब यो दुईटा अतिथि छ नि, दुईटा अतिथिमा पनि एउटालाई प्रमुख अतिथि र एउटालाई सहायक अतिथि मान्नुपर्ने हुन्छ। मतलब एउटालाई एक्जुलरी भर्ब, दुइटै हेल्पिङ भर्ब चाहिँ हो है, हेल्पिङ भर्ब मध्ये पनि एउटा अतिथि मध्ये पनि प्रमुख अतिथि भन्छ नि,
छुट्याउनु पर्यो सर त्यसलाई नै।
हो। जस्तो यो दुइटै आउनलाई त सभापतिलाई सपोर्ट गर्न आएका हुन् नि त अतिथि भनेको त,
मेयर र उपमेयर जस्तै भयो सर त्यो।
मेयर र उपमेयर जस्तो भयो। यो दुइटैले सभापतिलाई, कार्यक्रमको सभापतिलाई सहयोग गर्न आएका हुन्, यी दुइटै ह्याज पनि बिन पनि यो सभापतिलाई सहयोग गर्न आएको हो। तर यसमध्ये पनि अब एउटा यी दुईटा अतिथि मध्ये एउटालाई प्रमुख अतिथि बनाउनु पर्यो भने यो अगाडिको जुन हुन्छ यो प्रमुख अतिथि हुन्छ, अर्थात् यो एक्जुलरी भर्ब हुन्छ है, AUXILIARY auxiliary verb हुन्छ।
अघि हेल्पिङ भर्ब बनेको फेरि एक्जिलरी भर्ब बन्छ सर?
एक्ज्याक्टली, यो हेल्पिङ भर्ब पनि हो। ह्याज र बिन हेल्पिङ भर्ब हुन्, दुइटै अतिथि हुन्, तर दुईटा अतिथि मध्ये अतिथि त दुइटै अतिथि हो नि, हो। तर जस्तो राजाको दुईटा छोरा, दुइटै छोरा भए पनि जेठो छोरो राजा हुन पाउने भन्ने हुन्छ नि, हुन्छ नि, त्यस्तै मतलब अतिथि त हुन्, दुइटै हुन्, हेल्पिङ भर्ब दुइटै हेल्पिङ भर्ब हुन्, तर यो दुईटा हेल्पिङ भर्ब मध्ये पनि एउटालाई हामीले विशेष प्रमुख अतिथि बनाउनु पर्यो, एक्जुलरी भर्ब बनाउनु पर्यो भने हामीले यो अगाडिकोलाई बनाउनु पर्छ एक्जुलरी भर्ब। अब हामीले राम ह्याज बिन लर्निङ इङ्ग्लिसमा ह्याज चाहिँ हेल्पिङ भर्ब पनि हो, एक्जुलरी भर्ब पनि हो, यसरी बुझ्नु पर्यो।
बुझ्न चाहिँ त्यसरी पर्यो होइन सर?
हेल्पिङ भर्ब पनि हो ह्याज हो, एक्जुलरी भर्ब पनि हो, तर के हो एक्जुलरी भर्ब होइन, यो हेल्पिङ भर्ब मात्रै हो। त्यस कारणले बी बिन बिङलाई एक्जुलरी भर्बको लिस्टमा राखिएको छैन। इजेमार वाज वेयर मात्रै बी भर्बको पाँचवटा वर्ड मात्रै एक्जुलरी भर्बको लिस्टमा राखिएको छ। अब यसलाई किन हामीले एक्जुलरी भर्ब राख्यौँ भन्दाखेरि एक्जुलरी भर्ब भनेको के हो? खासमा एक्जुलरी भर्ब भनेको त्यस्तो वर्ड हो जसको पछाडि नट थपेर नेगेटिभ बनाउन सकिन्छ र जसलाई अगाडि लिएर क्वेसन बनाउन सकिन्छ। बिनको पछाडि नट थप्न सकिँदैन, बिनलाई अगाडि लिएर क्वेसन बनाउन पनि सकिँदैन। त्यस कारणले बिनलाई हामीले एक्जुलरी भर्ब भन्न हुँदैन। यो हेल्पिङ भर्ब चाहिँ भयो, यो लर्निङलाई सहयोग गर्न आयो। अघि हामीले भन्यो यो बिन भइदिएन भने यो सेन्टेन्स क्लियर हुँदैन। He has learning English भन्यो भने यो सेन्टेन्स एक्सेप्टेबल छैन। अर्थात् सपोर्ट गर्ने यो बिन के हो, ओन्ली यो लर्निङलाई हेल्प गर्न आयो, त्यस कारणले यो हेल्पिङ भर्ब भयो। त्यसो भन्दामा ह्याज हेल्पिङ भर्ब होइन भन्न मिल्दैन। ह्याज पनि, ह्याज बिना पनि यो sentence he Ram been learning English भनेर पनि यो एक्सेप्टेबल छैन, ह्याज पनि चाहिन्छ। अर्थात् ह्याज र बिन दुवै हेल्पिङ भर्ब हुन्, तर यी दुईटा मध्ये एक्जुलरी भर्ब के हो, ह्याज मात्रै हो। दुईटै प्रमुख अतिथि हुन्, दुईटै अतिथि हुन्, तर प्रमुख अतिथि ह्याज हो भने जस्तै हो। अर्थात् अब हामीले यो ह्याज चाहिँ एक्जुलरी भर्ब हो, बिन चाहिँ के हुन्छ,
हेल्पिङ भर्ब,
हेल्पिङ भर्ब मात्रै हो। अब हामीले यो एक्जुलरी भर्ब भएकोले किन यसलाई एक्जुलरी भर्ब भनेको भने नेगेटिभ बनाउँदा Ram has not been learning English भन्न मिल्छ र इन्ट्रोगेटिभ बनाउँदा has Ram been learning English बनाउन मिल्छ, ह्याजलाई अगाडि रामलाई पछाडि लिन मिल्छ, त्यस कारणले हेल्पिङ भर्ब। जस्तो कहिलेकाहीँ कस्तो भइदिन्छ भने जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा के भन्ने, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, मैले भन्दा के भन्नु है,
I
छु भन्दा के भन्ने,
I learn सिक्नु
I have, am हुँदैन, सिक्दै आइरहेको, सिकिरहेको भन्दा एम लाग्छ, तर यहाँ त के भनेको छ, सिक्दै आइरहेको छु भनेको छ नि त। सिक्दै आइरहेको छु भन्दा हामीले यस्तो अवस्थामा सिक्दै आइरहेको छु भन्दा हामीले ह्याभ लगाउनु पर्छ। मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, छु भन्दा ह्याभ लाग्छ।
हुन्छ, सिक्दै आइरहेको भन्दा के भन्ने? लर्निङ भन्ने कि been learning?
I have been learning.
I have been learning भन्ने हो नि त। I have been learning, सिक्दै आइरहेको भन्दाखेरि I have been learning. अब अङ्ग्रेजीलाई के भन्ने हो? ENGLIS English भन्ने।
English.
काम गर्ने व्यक्तिलाई सब्जेक्ट भनेपछि आई के भयो? सब्जेक्ट भयो।
Subject.
Object.
छु भनेपछि अब यो छु अगाडि आइसक्यो, have आइसक्यो। अब काम कसमाथि भएको छ? सिक्ने काम इङ्ग्लिसमाथि भएपछि यो अब्जेक्ट भइसक्यो। सब्जेक्ट अब्जेक्ट सुरुमा र अन्त्यमा आउँछ सामान्यतया। अब बिचमा भएका मध्ये हेल्पिङ भर्ब कुन कुन भयो? Have र बिन Helping verb भयो।
Been. Been.
अब मेन भर्ब के भयो? लर्निङ भयो। यसमध्ये पनि अब नट कहाँ थप्नुपर्छ नेगेटिभ बनाउँदा? ह्याभको पछाडि ह्याभको पछाडि थप्नु पर्ने भएकोले यो have के भयो?
Haven't.
एक्जुलरी भर्ब भयो हो। मेन भर्ब पनि हो, फेरि मेन भर्ब पनि हो, तर के हुन्छ यो ह्याभको पछाडि नट थप्न सकिने भएकोले यो एक्जुलरी भर्ब पनि हो। होइन, यहाँ have के भयो? एक्जुलरी भर्ब पनि भयो हो, हेल्पिङ भर्ब पनि भयो, हो कि होइन? तर
यो चाहिँ सेन्टेन्स चेन्ज गरेको हो सर?
हजुर,
सेन्टेन्स चेन्ज गर्यो भने चाहिँ हेभन्ट राख्ने।
होइन, यो त आइसँगै have भएको, आइसँगै have, हिसँग ह्याज हुन्छ, रामसँग ह्याज हुन्छ।
I
यो ह्याज र ह्याभको प्रयोग कस्तोमा गरिन्छ यो पछि गरौँला। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्नु भन्छ। अब यहाँ के भन्ने होला? हुनेछु भन्दा त will have भन्ने हो। अब मैले भन्दा के हुन्छ? आई हुन्छ हो।
I
हुनेछु भन्दा
will be.
होइन, सिक्दै आइरहेको भनेको नि त, सिकिरहेको भन्दा will be हो, हुनेछु भन्दा will have भयो।
Will have.
सिक्दै आइरहेकोलाई के भन्छ फेरि पनि?
Will have been
Been learning.
Learning English.
अङ्ग्रेजी भन्दा के भन्छ?
I will have been learning.
हो, भन्छ। मैले भन्दा I के भयो?
Have been English.
Subject भयो। मैले भन्दा आई के भयो? काम गर्ने व्यक्ति सब्जेक्ट भयो। अब यहाँ will have been यो तिनवटै हेल्पिङ भर्ब भयो, तिनवटै हेल्पिङ भर्ब। लर्निङ के भयो? मेन भर्ब भयो। इङ्ग्लिस के भयो? अब्जेक्ट।
English object.
हेर्नुहोस् त कतिवटा आयो helping verb?
Will have been.
Will have been तिनवटा आयो नि। अघि यहाँ have auxiliary verb भएको थियो माथिल्लोमा I have been learning इङ्ग्लिसमा। अब फेरि यहाँ have helping verb मात्रै रहन्छ। अब यहाँ विलको पछाडि नट लाग्छ, ह्याभको पछाडि त लाग्दैन। त्यस कारणले अब यहाँ विल के हुन्छ? एक्जुलरी भर्ब हुन्छ। प्रमुख अतिथि दुईटा त हुँदैन नि कहिले पनि। अतिथि दसवटै भए पनि प्रमुख अतिथि त एउटै हुन्छ नि, होइन र?
हजुर।
हो, त्यस कारणले यहाँ एक्जुलरी भर्ब पनि एउटै हुन्छ। लर्निङ भनेको त सभापति जस्तो भयो, मेन भर्ब।
मेन भर्ब सभापति, प्रमुख अतिथि, अरू अतिथिहरू।
अतिथि, अतिथिहरू भयो। हो, यहाँ तिनवटा अतिथि भयो हेर्नुहोस्। हेल्पिङ सभापतिलाई सहयोग गर्न आयो।
हजुर।
मेन भर्ब भनेको मुख्य मान्छे।
मेन भर्ब भनेको अध्यक्ष, अध्यक्ष बिना कार्यक्रम सञ्चालन हुँदैन।
मेन भर्ब भनेको मुख्य त्यही अध्यक्ष भयो।
अनि प्रमुख अतिथि बिना कार्यक्रम सम्भव हुँदैन।
किनभने कार्यक्रम त नेगेटिभ कार्यक्रम बनाउनु पर्यो भने ए विलको पछाडि नट, इन्ट्रोगेटिभ बनाउनु पर्यो भने विल अगाडि आई पछाडि जान्छ।
हजुर। अनि अतिथिहरू बिना पनि प्रोग्राम हुँदैन।
हुँदैन। अब कार्यक्रम सञ्चालक चाहियो अगाडि आई,
कार्यक्रम सञ्चालक सब्जेक्ट।
सब्जेक्ट चाहियो होइन। यसले सबै काम गर्ने त यही नै हो। फेरि अर्को कुरा अब
सब्जेक्ट बिना त फेरि कार्यक्रम सञ्चालक बिना फेरि कुनै प्रोग्राम नै हुँदैन फेरि सर है।
हो, सबैको महत्त्व छ, अब्जेक्ट पनि महत्त्व छ, यसको पनि महत्त्व छ।
सबैको इम्पोर्टेन्ट छ।
त्यस कारणले हामीले अब यो सेन्टेन्समा यो दुईवटा सेन्टेन्स, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, I have been learning English, यो have auxiliary verb भयो। मेन भर्ब त के हेल्पिङ भर्ब त जब मेन भर्बको अगाडि आयो सब्जेक्टको बिचमा दुई तिनवटा पनि हुनसक्छ हेल्पिङ भर्ब। जस्तै यहाँ मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्दा यो will, have been यो सबै लर्निङलाई सहयोग गर्न आएको। यो तिनवटा मध्ये एउटा झिकिदियो भने पनि सेन्टेन्स अपुरो हुन्छ अथवा अर्को टेन्स भइहाल्छ। जस्तो विल झिकिदियो भने I have been learning English present perfect continuous भइहाल्छ। यसले सिक्दै आइरहेको हुनेछु भन्ने अर्थ लाग्दैन, सिक्दै आइरहेको छु भन्ने अर्थतिर गइहाल्छ। मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु भन्ने अर्थ लगाउनुको लागि यो तिनटै चाहिन्छ। विल पनि चाहियो, ह्याभ पनि चाहियो, बिन पनि चाहियो। कसको लागि? लर्निङको लागि। लर्निङ भनेको यो मेन भर्ब, मेन भनेको प्रमुख, प्रमुख भनेको अध्यक्ष, कार्यक्रमको अध्यक्ष, मेन भर्ब। अब यसमध्ये यो मेन भर्बलाई सपोर्ट गर्न यहाँ हेल्पिङ भर्ब भनेको, हेल्पिङ भनेको सहयोग गर्न आएका छन् तिनवटा। Will, have, बिन तिनवटा अतिथि आयो अध्यक्षलाई सहयोग गर्न। अध्यक्षलाई सहयोग गर्न विल पनि आएको छ, ह्याभ पनि आएको छ, बिन पनि आएको छ। यो तिनवटै हेल्पिङ भर्ब्स हुन् भनेर बुझ्नु पर्यो। अध्यक्षलाई हेल्प गर्न आएको हो भन्ने बुझ्नु पर्यो। मेन भनेको अध्यक्ष, मेन भनेको प्रमुख, प्रमुख भने अध्यक्ष, मेन भर्ब। अब यो मध्ये पनि एउटा प्रमुख अतिथि चाहियो भने यो सुरुमा यो विल छ, यसलाई हामीले प्रमुख अतिथि अर्थात् एक्जुलरी भर्ब भन्छौँ। यसको पछाडि किनकि नट थप्न पाइन्छ। अब I will not have been learning English भन्ने हो नेगेटिभ बनाउँदा। I will have not भन्ने होइन, I will have been not learning English यस्तो पनि भन्न मिल्दैन। नेगेटिभ
यसरी बुझाउनु त सजिलो हुँदो रहेछ सर, कि के हो?
हजुर।
सञ्चालक, अध्यक्ष, प्रमुख अतिथि, त्यसपछि अतिथिहरू।
हो नि।
बुझ्न सजिलो हुन्छ जस्तो लाग्यो।
हो, काम गर्ने व्यक्ति आई भयो, यो सब्जेक्ट भयो, सञ्चालक जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ। अब यो विल छ नि, अब यो विलको पछाडि नट थप्न सकियो। I will not have been learning English. Will I have been learning English? What will I have been learning? मैले के सिक्दै आइरहेको हुनेछु? यो विललाई अगाडि लिएर क्वेसन बनाउन सकियो। वी र आई अगाडि पछाडि गराउन सकिन्छ। त्यस कारणले विल के हो? प्रमुख अतिथि, एक्जुलरी भर्ब पनि हो। हेल्पिङ भर्ब त छ नै, हेल्पिङ भर्ब त यो तिनवटै भयो। तर यहाँनिर अघि हेर्नुहोस् है, I have been learning इङ्ग्लिसमा have auxiliary verb भएको थियो प्रमुख अतिथि। I will have been learning English भन्दाखेरि ह्याभ फेरि के हुनु पर्यो? प्रमुख अतिथि यसको छुट्यो, विल प्रमुख अतिथि भयो होइन। सो अब के भयो? ह्याभ फेरि पछाडि ब्याक भयो। ल, let's have a short break, छोटो ब्रेक गरौँ। हजुरहरू पनि एकछिन टक्क फ्रेस हुनुहोस्, त्यसपछि फेरि हामी के हो यो सब्जेक्ट अब्जेक्ट फेरि छलफल गर्नेछौँ है त।
हस् सर।
ल, let's short break.
Hello, Ananta sir.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको छ। I have been learning English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुने। I will have been learning English. Hello, Anant sir.
Anand sir निदाउनु भयो क्या हो कुमार सर?
त्यही त, निदाउनु भयो जस्तो छ।
साइलेन्ट छ त आज।
कतिको बुझ्नुभयो, बुझिरहनु भएको छ म्याम?
हल्का ठिक ठिकै भनौँ।
त्यो त मलाई त कस्तो गाह्रो भइरह्यो कि त्यो have been, त्यो यो बुझ्नलाई कस्तो गाह्रो रहेछ।
हजुर, यो लास्टमा चाहिँ मिस्टेक भइरहेछ, आइरहेको छ छु भन्नेमा चाहिँ अलि मिस्टेक भइरह।
हजुर।
कति भयो सर तपाईँले सिक्नुभएको?
मैले सिकेको त भयो नि, 8-9 महिनै भयो होला।
8-9 महिना भइसक्यो।
हजुर। त्यो पनि तर कन्टिन्यू छैन।
अनि त्यही नै अझै गाह्रो है।
हजुर, 2-3 महिना अलिक ग्याप भएको थियो, अलि राम्रोसँग उ गर्नै पाएन।
गाह्रो छ इङ्ग्लिस सिक्न।
एकदम गाह्रो रहेछ त।
हेर्दा चाहिँ छिटै टिप्ला जस्तो लाग्दो रहेछ, तर सिक्दाखेरि चाहिँ अलिक गाह्रै हुँदो रहेछ सर।
हजुर। हजुर। फेरि यस्तो कि अब
एकछिन आएको जस्तो हुन्छ, बिर्सिहाल्छ है।
हजुर, होइन, सरले सिकाइन्जेलसम्म अलिकति ध्यानमा दिने, अब बिहान भएपछि अरू टाइममा चाहिँ हेर्दै नहेर्ने, त्यो कपी फ्यालिदिने, अब यसलाई भिडियोले नहेर्ने, त्यो भएपछि अलिक गाह्रै हुँदो रहेछ म्याम।
त्यस्तै भइरह। म त झन् आज त छिटो आउनु पर्ला भनेर काम सकेर बसेको, निदाएर भर्खर पो आएँ। होइन, बिजी हुनु छ हामी, अनि त्यही भएर नि हो सायद टाइम पनि दिन पाउँदैन।
गाह्रो छ, गाह्रो। हजुर। हजुर, त्यो पनि हो, दिउँसो काममा जानै पर्यो, अब बेलुका अलिकति ड्युटी स्युटी गर्छ।
हजुर, अब बेलुका भएपछि अब एकछिन पढ्यो भने पढ्यो हो, नत्र सुत्ने, बिहान उठेपछि काम।
सबैको प्रब्लम त्यही हो म्याम, के गर्नु।
हजुर, त्यही पनि मोबाइल हेरेपछि टिकटकतिर मात्रै जान्छ ध्यान पनि।
हो नि, टिकटक फेसबुकतिर गइन्छ है।
हजुर।
पढ्ने धेरै दिएन।
त्यही भएर नि सायद अलि ढिलै।
हजुरहरूले यो इङ्ग्लिस के अरे एक्जामको लागि सिक्नु भयो कि प्र्याक्टिसको लागि?
होइन, यो प्र्याक्टिसको लागि।
होइन, हामी म चाहिँ ल्याङ्ग्वेजको लागि हो।
ए।
प्र्याक्टिसको लागि ल्याङ्ग्वेज।
के हो के छ।
हाम्रो पार्टिसिपेन्ट नि घटेछ है, धेरै थोरै भयो।
त्यही त नि सर, जम्मा आठजना छ त आज, के कतिजना हौ?
अलिक
आठजना छैन क्या?
आठजना पनि छैन नि तपाईँको।
एकजना, दुई, दुई, तिन, चार, पाँच, छजना मात्रै हो सायद।
हजुर, छजना मात्रै हजुर। रेगुलर भनेकै पाँच छजना, पाँच छजना।
कति धेरै थोरै भएछ त। त्यही त, निमा म्यामहरू पनि आउनु भएन, धेरै दिन भयो क्या।
निभा म्याम हजुर। निभा म्याम त कति दिन भइसक्यो त क्लास चाहिँ खोइ अरू अगाडिपट्टि 6 बजेकोमा हुनुहुन्छ कि?
खोइ नि सर।
निभा म्यामलाई मैले खबर त गरेको थिएँ, खै के व्यस्तता हो कि के छ भन्दै हुनुहुन्थ्यो।
सायद उहाँले भ्याउनुहुन्न होला जस्तो लाग्यो। त्यसपछि मैले एकजना एड गरेको थिएँ,
हजुर सर।
आउनु भएको छ कि छैन एकजना म्याम?
एक हप्तै भयो होला है सर, नेवा म्याम नआउनु भएको त।
हो, भयो, लगभग एक हप्ता भयो म्याम।
10 जना जति भयो भने मजा आउँथ्यो।
होइन, ठिकै छ, यस्तै 7 8 6 7 जना, म्याक्सिमम् 10 हो सर।
हजुर।
पछि पछि कन्भर्सेसनमा त हामी जति थोरै भयौँ त्यति राम्रो हुन्छ, सोधपुछ गर्न सरसल्लाह।
सिक्नको लागि चाहिँ थोरै नै ठिक हुने हो, जान्यो भने त।
हामीलाई चाहिँ ठिकै हो, तर सरलाई चाहिँ अलि घाटो
होइन
सरलाई चाहिँ अलि
होला।
सरलाई
घाटो होला कि निन्द्रा पनि बिग्री बिग्रिकन।
होइन,
हो नि, सरलाई अलिकति
त्यही त नि।
मलाई पनि त्यस मैले अब मलाई त यो राम्रो लागिरहेछ। बेलुकी एउटा 4:30देखि 6 बजीसम्म हुनुहुन्छ, 4 जना मात्रै हुनुहुन्छ त्यहाँ, आनन्द छ त्यो क्लास।
धेरै भयो भने पनि फेरि सबैले बोल्दाखेरि पनि डिस्टर्बै हुने हुन्छ नि, हुन चाहिँ। कोही फेरि बोलेको बोलेकै गर्ने खालको हुन्छ।
होइन, यतिमै ठिक छ। यसमा कोही बिचमा अब प्लस हुने, अब आउने जाने त भइरहनुहुन्छ, कतिपय व्यस्तताको कारणले गर्दा अब रेगुलर हुन नसक्ने, तर रेगुलर रूपले सुरु बेसबाट अब हामी जुन यो बेसबाट गइरहेका छौँ, यो बेसबाट हुँदै हामीले टेन्स, भोइस, न्यारेसन लगायत इङ्ग्लिस सेन्टेन्सहरू कसरी बन्छ अनि भर्बहरू र त्यसपछि स्पिकिङमा प्र्याक्टिस गऱ्यौँ भने त त्यस्तो गाह्रो छैन। इङ्ग्लिस सकिन्छ, मजासँग कभर गर्न सकिन्छ 3-4 महिना 4
हाम्रो अब दिमाग नै बोधो भइसकेको होला कि सर?
सही हो।
भाषा।
घुस्दै घुस्दैन अनि।
मेन समस्या त्यही नै हो म्याम, दिमागले बस्छ।
अब यस्तो क्या, क्वेसन सोध्नु भयो भने नि एन्सर दिनै सकिँदैन, अनि त्यो कहाँबाट घुसाउने त अब?
सरले अलिअलि तन्त्र मन्त्र गरेर पनि घुसाउनु पर्यो।
क्वेसन सोधेको जस्तो भयो भने पनि एन्सरै दिन सकिँदैन।
होइन, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन टाइम।
अब नेपालीमा सोध्नु भयो भने लन्ठ्याङ मन्ठ्याङ घुसाएर भए पनि दिन सक्थेँ, इङ्ग्लिसमा सोध्ने बित्तिकै त्यत्तिकै होपलेस भएर झन्। आफ्नो भाषा नभएर पनि होपलेस भएको होला एक त, फेरि हाम्रो पहिलाको पढाइ र अहिलेको पढाइमा पनि धेरै डिफ्रेन्ट भयो।
हो।
त्यो कारणले गर्दा नि हामी यति धेरै गोबार भएको होला।
होइन, त्यस्तो गाह्रो छैन, सकिन्छ मजासँग, त्यति गाह्रो चाहिँ छैन। अब हामी सब्जेक्ट भनेको के होला? What do you mean by subject? त्यसमा जाउँ है त।
सर।
ल, यो सब्जेक्ट भनेको के होला? सब्जेक्ट भन्छौँ नि हामी।
जसले काम गर्छ कि के भन्नुभएको थियो?
कर्ता। कर्ता।
कर्ता। यो सेन्टेन्सको सुरुमा सेन्टेन्समा हेल्पिङ भर्ब छ भने सोभन्दा अघिको भाग सब्जेक्ट।
कर्ता।
सेन्टेन्समा यदि हेल्पिङ भर्ब नभएर यदि मेन भर्ब मात्रै छ भने त्योभन्दा अगाडिको भाग सब्जेक्ट भन्यौँ हामीले। र
योहरू चाहिँ 2-4 दिनै रिभिजन गर्नु पर्ला जस्तो छ सर।
यसमै हो नि, अब यसमै हो म्याम, यहीँबाटै सुरु भयो। अब मेन यो हिजो अस्तिको क्लासमा त मैले सामान्य यो वर्ड कसरी बन्छ भन्ने मात्रै थियो। अब यहीँबाटै हो हामी जाने त। अब सेन्टेन्स कसरी बन्छ त, यो त रिभिजन हुन्छ, आइरहन्छ। यो पछिसम्म टेन्स नसकिँदासम्म करिब 30-35 दिन हामीलाई टेन्समा लाग्छ। यो गहिराइमा मजासँग यसलाई हामीले अध्ययन गर्नुपर्ने हुन्छ।
Sentence.
इङ्ग्लिस सेन्टेन्सेसमा जाँदा जस्तो यो सब्जेक्ट भनेको खासमा के हो त भन्दा काम गर्ने व्यक्ति भन्यौँ हामीले, कर्ता हो, कर्ता। यसलाई हामीले जसले काम गर्छ भन्ने गर्छ, जसले काम गर्छ, जसले काम गर्छ भन्ने गर्छ। सामान्यतया खासमा यो जसले काम गर्छ त्यो नै सब्जेक्ट हो। त्यो पनि कहिलेकाहीँ कामै नगर्ने व्यक्ति पनि हुनसक्छ सब्जेक्ट। जस्तो हेर्नुहोस् है, जस्तो यो मेरो किताब हो भन्दा यो मेरो किताब हो, यो भनेको
This my book.
यो भनेको दिस हो भन्दा इज लाग्छ। मेरो किताब भन्दा
This is my book.
My book.
Book भन्नुपर्छ। दिसले केही काम गर्छ र?
त्यसले काम
के काम गर्छ?
काम नगरे पनि सब्जेक्टै भयो अहिले चाहिँ है सर।
सब्जेक्ट हो नि, हो नि। अब जस्तो कामै गर्छ भन्ने पनि छैन।
कहिलेकाहीँ होइन, this is my book, यो मेरो किताब हो भन्दा दिस त काम गर्ने व्यक्ति त होइन, कर्ता त होइन। अर्थात् सब्जेक्ट भनेको के रहेछ? अब यहाँ इजले, अब यो इज आफैमा मेन भर्ब पनि भयो हो, आफैमा एक्जुलरी भर्ब पनि भयो।
भयो पनि भयो।
किनभने आफैमा एक्जुलरी भर्ब पनि भयो भन्नुको मतलब इजको पछाडि नट राख्न पनि सकियो। इज आफैमा मेन भर्ब पनि भयो, अर्को भर्ब छैन। त्यस कारणले सब्जेक्ट भनेको जस्तै दिस यहाँ सब्जेक्टको रूपमा प्रयोग भएको छ, कहिलेकाहीँ यो सब्जेक्ट कर्ता नहुन सक्छ। जस्तो
जस्तो फर इक्जाम्पल के के हुन्छ सर?
जस्तो फर इक्जाम्पलमा हामी यहाँ आउँछौँ यहाँ, जस्तो सब्जेक्ट कर्ता भन्ने बित्तिकै हामीले भन्दा त जसले काम गर्छ त्यो सब्जेक्ट हो, कर्ता हो भन्छ।
कर्ता हुन्छ।
काम गर्छ, जसले काम गर्छ भन्नुको मतलब नाउन सब्जेक्ट र प्रोनाउन सब्जेक्टले मात्रै यहाँ सब्जेक्टले काम गर्छ। अन्यथा सब्जेक्टका प्रकार, सब्जेक्ट कर्ता जसले काम गर्छ भने तापनि सब्जेक्ट पाँच प्रकारका छन्। सामान्य अर्थमा सब्जेक्ट पाँच प्रकारका छन्। यसलाई हजुरहरूले टिप्नुभयो हुन्छ। सुरुमा हामीले भन्छौँ पहिलो नाउन सब्जेक्ट भन्छौँ। नाउन सब्जेक्ट, सब्जेक्ट पाँच प्रकारका छन्, जसमध्ये नाउन सब्जेक्ट यो कर्ता हुन सक्छ। नाउन सब्जेक्ट चाहिँ कर्ता हुन्छ। जस्तो
राम।
हो नि, नाउन भन्ने बित्तिकै हामीले के बुझ्छौँ? Name of person, place, animal, person, place, animal र अर्को के हो? थिङ। व्यक्ति, व्यक्ति बुझाउने शब्द, ठाउँ बुझाउने शब्द, जनावर बुझाउने शब्द। जनावर भनेको कमिलोदेखि हात्तीसम्म, पानीमा बस्नेदेखि लिएर आकाशमा उड्नेसम्म। थिङ भनेको वस्तु बुझाउने शब्दहरू। यस्ता शब्दहरू नाउन सब्जेक्टमा पर्छ। अर्थात् नाउन भनेकै noun is the name of person, place, animal or thing भन्ने अर्थ लाग्छ।
एउटा सब्जेक्ट बन्नलाई चाहिँ पहिला एउटा सेन्टेन्स बन्नलाई चाहिँ सब्जेक्ट अगाडि आउँछ है सर?
हजुर, सेन्टेन्स, अफर्मेटिभ सेन्टेन्स भन्दा सब्जेक्ट अगाडि आउँछ, नेगेटिभ सेन्टेन्स भन्दा सब्जेक्ट अगाडि आउँछ। इन्ट्रोगेटिभ सब्जेक्ट हुँदाखेरि, इन्ट्रोगेटिभ सेन्टेन्स हुँदाखेरि सब्जेक्ट पछाडि जान्छ, फेरि अगाडि एक्जुलरी भर्ब आउँछ।
Subject, place.
अब
नेगेटिभ र इन्ट्रोगेटिभमा सब्जेक्ट अगाडि आउँछ। हुन्छ है।
कसरी चिन्ने सर फेरि?
यसै थाहा हुन्छ होइन, त्यहाँ हामी आउँछौँ क्रमशः। पहिले हामी ल सब्जेक्ट अहिले के बुझ्यौँ? सब्जेक्ट पाँच प्रकारका छन्। सेन्टेन्सको सुरुमा सब्जेक्ट आउँछ। कुन सेन्टेन्सको सुरुमा? अफर्मेटिभ नेगेटिभ सेन्टेन्सको सुरुमा हुन्छ, हुँदैन। जस्तो रामले अङ्ग्रेजी सिक्छ, राम लर्न्स इङ्ग्लिस हुँदा राम अगाडि छ। रामले अङ्ग्रेजी सिक्दैन भन्दा Ram does not learn English भन्नुपर्ने हुन्छ। रामले अङ्ग्रेजी सिक्दैन, यो दुईटा वाक्यमा राम अगाडि आउँछ। तर के रामले अङ्ग्रेजी सिक्छ भन्दा फेरि does Ram learn English भन्नुपर्ने हुन्छ। पहिले हामी यहाँ जाउँ, पहिला अफर्मेटिभ सेन्टेन्स नै बनाउँ। सब्जेक्ट पाँच प्रकारका छन्। एउटा पहिलो के हो? Noun subject. Noun भन्ने बित्तिकै हामीले नेम अफ पर्सन बुझ्छौँ, व्यक्ति हो। व्यक्ति भन्ने बित्तिकै के हुनसक्छ? जुनसुकै व्यक्ति बुझाउने शब्दहरू हुनसक्छ। जस्तो व्यक्ति भन्ने बित्तिकै के हुनसक्छ? राम होला, हो, सीता होला, अरू के हुनसक्छ? डक्टर होला, हो, टिचर्स होला। अर्थात् कुनै पनि व्यक्तिलाई बुझाउँछ भने यो होइन नाउन सब्जेक्ट हुन्छ। अर्थात् पहिला हामीले नाउन सब्जेक्ट भन्ने बित्तिकै व्यक्ति, वस्तु, जनावर, ठाउँ। नाम भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? व्यक्ति, ठाउँ, जनावर, वस्तु, पर्सन, प्लेस, एनिमल, थिङ, यो बुझ्नु पर्यो। र नाउन सब्जेक्ट भन्नाले पर्सन, प्लेस, एनिमल, थिङबाट यदि सेन्टेन्स बन्छ भने त्यस्तो सेन्टेन्स होइन त्यो सब्जेक्टलाई नाउन सब्जेक्ट भनिन्छ। जस्तो पर्सन, व्यक्ति भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? जस्तो व्यक्तिबाट वाक्य बनाउनु पर्यो भने
राम।
व्यक्ति जस्तो राम हुनसक्छ। जस्तो राम,
राम, श्याम।
रामले पानी पिउँछ।
राम पानी पिउँछ।
रामले पानी पिउँछ भन्दा अब के हुन्छ? यो राम भयो।
राम ड्रिङ्क्स।
Ram Drinks water.
Water.
Ram काम गर्ने व्यक्ति हो नि त, सब्जेक्ट भयो, नाउन सब्जेक्ट भयो। Ram drinks water.
Hari school जान्छ पनि हुन्छ सर।
अनि हरि स्कुल जान्छ, हरि स्कुल जान्छ के भन्ने? Hari
Hari
Hari goes to
Hari go to school.
goes to
Goes To school.
school.
Hari पनि के भयो? नाउन सब्जेक्ट भयो, यसले व्यक्तिलाई बुझायो। हरि स्कुल जान्छ भन्दा हरि गो हुँदैन, गोज हुन्छ। राम ड्रिङ्क हुँदैन, राम ड्रिङ्क्स वाटर। कुनै काम हुन्छ भन्दा भर्ब वान अथवा भर्ब फाइभको प्रयोग गरिन्छ।
Yes,
person भयो, पर्सन व्यक्ति, अरू पनि हुनसक्छ। पर्सन भन्ने बित्तिकै पर्सन, प्लेस, एनिमल, थिङ भनिरहेका छौँ नि हामीले, होइन? जस्तो विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्नु। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन्, अहिले सिकिरहेका छन् भनौँ, वर्तमान समयमा सिकिरहेका छन्। विद्यार्थीहरूले भन्दा के हुन्छ?
Students.
Student. Students भनेको नाउन भयो नि, पर्सनलाई बुझाउँछ नि यसले। सिकिरहेका छन् भन्दा के भन्ने?
Will be.
Will be भनेको त हुनेछन् भन्ने।
ह्याज हुन्छ होला सर।
होइन, आर भयो।
ए।
ह्याज स्टुडेन्टसँग त ह्याज हुँदैन, ह्याज पछि आउँछ। ह्याज हुनलाई त सिकेका भन्दाखेरि ह्याज हुन्छ। स्टुडेन्ट्स are learning English भयो। यस्तो अवस्थामा यो स्टुडेन्ट्स के हो? नाउन सब्जेक्ट हो। स्टुडेन्ट्सले के बुझाउँछ? पर्सन, व्यक्ति बुझाउँछ। विद्यार्थीहरूले अङ्ग्रेजी सिक्छन् भन्दा स्टुडेन्ट्स लर्न इङ्ग्लिस भन्ने हो। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा स्टुडेन्ट्स are learning English भन्ने हो। स्टुडेन्ट्सले अङ्ग्रेजी सिकेका छन् भन्दा स्टुडेन्ट्स have learn English हुन्छ। विद्यार्थीहरूले अङ्ग्रेजी सिकिरहेका छन् भन्दा स्टुडेन्ट्स are learning English. यो सबै पर्सन बुझायो। पर्सन पछि हामीले के भनेको थियौँ? नाउन सब्जेक्टमा के हुन्छ भने?
प्लेस।
प्लेस भनेको हो ठाउँ। प्लेस ठाउँ बुझायो भने यो पनि नाउन सब्जेक्ट हुन्छ। जस्तो काठमाडौँ नेपालको राजधानी हो भन्नु पर्यो भने के भन्छौँ हामीले? काठमाडौँ नेपालको राजधानी हो के भन्ने हो?
Kathmandu is city भन्छ कि sir?
Kathmandu Is the
Kathmandu is the capital city.
The city.
Capital city.
Capital.
Kathmandu is the capital city.
Kathmandu राजधानी सहर हो।
Capital मात्रै। Capital city.
Capital Of Nepal.
Of Nepal.
Kathmandu is the capital city.
Kathmandu के हुन्छ? यो काठमाडौँ नाउन सब्जेक्ट हुन्छ।
Noun.
Capital.
त्यसले काम नै गर्नुपर्छ भन्ने छैन। नाउन सब्जेक्टमा के पनि पर्दो रहेछ? प्लेस पनि पर्दो रहेछ। नाउन सब्जेक्टमा के पनि पर्दो रहेछ त? प्लेस पनि पर्दो। यसरी हामीले प्लेसबाट पनि सेन्टेन्स बनाउन सक्छौँ।
आज कति बेलासम्म हुन्छ सर? दिमाग नै गरम भइसक्यो।
अब थोरै गरौँला अनि सकौँला है त। ल, अब हामीले नाउन सब्जेक्ट भनेको यो काठमाडौँ नेपालको राजधानी सहर हो भन्दा Kathmandu is the capital city of Nepal भन्यो नि हामीले। Kathmandu is the capital city of Nepal. Kathmandu पनि नाउन सब्जेक्टमा पर्छ। प्लेस। अर्को के भन्यौँ हामीले?
एनिमल।
एनिमल।
Animal.
नाउन सब्जेक्टमा एनिमलको नाउनहरू पनि आउँछ। एनिमल भनेको जनावरहरूको नाम, जस्तो कुकुरहरू रातिमा भुक्छन्, ल के भन्ने हो?
Dogs are barking the
कुकुरहरू रातिमा भुक्छन्। कुकुरहरू डग्स भुक्छन् भन्दा के भन्ने?
भुक्छ।
Dogs are barking.
होइन, त्यो त भुकिरहेका छन् भनेको।
Dogs barks.
Dogs bark मात्र भन्नुपर्छ। Dogs bark at night.
Bark night.
At night.
Dogs के भयो?
Dog,
subject भयो, बार्क भर्ब भयो। यो अब्जेक्ट स्थानमा छ, खास यो प्रिपोजिसनल फ्रेज हो। यसरी dogs bark at night. Dogs are barking भन्ने होइन, त्यो त भुकिरहेका छन्। कुकुरहरू रातिमा भुक्छन् भन्दा डग्स बार्क एट नाइट, भुकिरहेका छन् भन्दा डग्स are barking, भुकेका छन् भन्दा डग्स have bark, भुक्दै आइरहेका छन् भन्दा dogs have been barking.
Dogs have been.
त्यसै गरी गाईहरूले घाँस खान्छन्, के भन्ने होला? गाईहरूले घाँस खान्छन्।
Are eating grass.
गाईहरू घाँस खान्छन्।
Cows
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 grass.
खान्छन्।
Eat grass.
Yeah, cows eat grass.
Eat.
गाईहरूले घाँस खान्छन्। यसरी पर्सन, प्लेस, एनिमल र अर्को के भन्यौँ हामीले? थिङ भन्यौँ नि, होइन र? थिङ भनेको के हो? वस्तु।
वस्तु।
थिङ भनेको वस्तु। पानी सफा छ अथवा पानी फोहोर छ। पानी फोहोर छ भन्दा के भन्छौँ हामी?
Water is the dirty.
Water is dirty.
Water पनि के हो? सब्जेक्ट। Water is dirty, पानी फोहोर छ है त।
कुन चाहिँ सुत्नु निदाउनु भएछ क्या साउन आए त।
केविका।
सीता म्याम हुनुहुन्छ।
के साह्रो।
ल, ओके ओके, ल।
भैँसी कराए जस्तो छ सर।
ल, वाटर is dirty, पानी फोहोर छ भन्दा,
भैँसी अरे।
पानी फोहोर छ भन्दा वाटर is. ल, हामी भोलि सब्जेक्टको प्रकार सरस्वती पढौँला। आज भर्खर
सर निदाइसक्नु भयो, अब के पढाउने?
ल।
बिउजिनेहरूले मात्रै बुझ्ने नि।
आयो।
हस्।
यति गर्नु होला सर।
ल, आज यति गरौँ, भोलि थोरै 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 पढौँला, धेरै।
अहिलेसम्म त भैँसी गरेर चाहिँ एकछिनमा बाघ आउँछ सर।
ल ल, यति राखौँ।
हस्, good night sir, thank you.
Okay, good night, sir.
Good night sir.
Good night, everyone.
Good night.
Good night.
हस् हस्, ल।
Night, everyone.
Okay, good night.
Good night. Sweet dream.
Have a sweet dream.